नमस्ते, यहाँहरूलाई एनएस नेपाली किचनमा स्वागत छ। आज म हजुरहरूको लागि आलु काउलीको सब्जी कसरी बनाउने भनेर सेयर गर्न गइरहेकी छु। आलु काउली बनाउनको लागि सबैभन्दा पहिले म प्यान गरम गर्न गइरहेकी छु। प्यान गरम भइसकेपछि हजुरहरूले त्यसमा तेल एड गर्नुहोला। तेल गरम भइसकेपछि हजुरहरूले 1 दालचिनी, 2 तेजपत्ता, 3-4 मरिच, 4-5 लौङ अनि त्यसमा जिरा एड गर्नुहोला। जिरा राम्रोसँग फ्राई भइसकेपछि हजुरहरूले त्यसमा प्याज एड गर्नुहोला। प्याज हल्का फ्राई भइसकेपछि हजुरहरूले त्यसमा लामो गरी काटिएको खुर्सानी एड गर्नुहोला। त्यसपछि हजुरहरूले अदुवा र लसुनको पेस्ट एड गर्नुहोला र त्यसलाई राम्रोसँग फ्राई गर्नुहोला। त्यो राम्रोसँग फ्राई भइसकेपछि हजुरहरूले त्यसमा खुर्सानीको धुलो एड गर्नुहोला। त्यसपछि जिरा धनियाँ पाउडर, त्यसपछि गरम मसला, त्यसपछि हल्दी, त्यसपछि नुन आफ्नो स्वादअनुसार एड गर्नुहोला र मसलाहरूलाई राम्रोसँग मिक्स गर्नुहोला। मसला राम्रोसँग फ्राई भइसकेपछि हजुरहरूले यसमा मसिनो गरी काटेको दुईटा टमाटर एड गर्नुहोला र टमाटरलाई राम्रोसँग मसलासँग फ्राई गर्नुहोला। टमाटरलाई राम्रोसँग गलाउनको लागि हजुरहरूले 5 मिनटसम्म यसलाई छोपेर राख्नुहोला। टमाटरलाई छोपेर राखेको 5 मिनट भइसकेपछि हाम्रो टमाटर राम्रोसँग गलिसकेको छ। यसको कलर पनि एकदमै राम्रो आइसकेको छ। अब हजुरहरूले यसमा काउली र आलु एड गर्नुहोला। यसलाई हजुरहरूले मसलाका साथ एकदमै राम्रोसँग मिक्स गर्नुहोला र 2-3 मिनट यसलाई राम्रोसँग फ्राई गर्नुहोला। फ्राई भइसकेपछि हजुरहरूले यसमा पानी एड गर्नुहोला। पानी हजुरहरूले आफूले चाहिएको हिसाबमा एड गर्न सक्नुहुनेछ र हजुरहरूले यसलाई 5-7 मिनटको लागि राम्रोसँग छोपेर पकाउनुहोला। हाम्रो काउली आलुको सब्जी एकदमै रेडी भइसकेको छ। यसलाई सजिलै तरिकाले हजुरहरूले पनि आफ्नो घरमा बनाउन सक्नुहुनेछ र अन्तिममा हरियो धनियाँ एड गर्नुहोला। यसरी बनाएको काउली र आलुको सब्जी साह्रै नै मिठो हुन्छ। यसलाई हजुरहरूले आफ्नो घरमा बनाएर आफ्नो फ्यामिली र साथीभाइहरूसँग सर्भ गर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला प्लिज। Okay, bye.